direction of the polygon figure. हामी एउटा ट्राभर्स बनाएर पोलिगन फिगरको ट्राभर्स बनाएर त्यसमा चाहिँ होरिजेन्टल एङ्गल अथवा क्लोज लुप बनाएर त्यसको सबै होरिजेन्टल एङ्गलहरू निकाल्छु। अनि इडिएम डेमो गर्छु, area measurement computation of practical. म अनि सुतेरै पढिरहेछ क्या हो सबै? अहिले कतिजना पुग्यो?
35 जना छ सर।
हाँ?
35।
सानो स्वर आयो। 35।
35 छ।
ल ठिकै छ। फेरि एकछिन पावर पोइन्टमै जाउँ है। यो सर्वे भन्छ नि, सर्वे भन्ने सब्जेक्ट चाहिँ जुन चाहिँ इन्जिनियरिङ प्रोजेक्ट गर्दाखेरि सबभन्दा फर्स्टमा पुग्ने मान्छे नै हाम्रो सर्वे गर्ने हुन्छ। कुनै पनि अब building, hydro power, road construction होस्, जेसुकै होस्, त्यो गर्दाखेरि हाम्रो फर्स्टमा पुग्ने भन्ने मान्छे सर्वेयर हुन्छ। जसले चाहिँ सर्वे भने ग्राउन्डको नेचरहरू त्योलाई चाहिँ डाटा टिपेर ल्याएर हामी टेबल वर्क गरेर अनि त्यसको म्याप तयार गरेपछि बल्ल प्लानिङ हुन्छ। प्लानिङ गर्नलाई के चाहियो? सर्वे चाहियो। त्यसैले फर्स्टमा कुनै पनि प्रोजेक्टमा फर्स्टमा जाने भनेको कुन हुन्छ? सर्वेयर। त्यसैले सर्वे भन्ने चिज यो छ नि, यो नजाने पनि जाने पनि हामीले चाहिँ यो म्यापहरू चाहिँ बुझ्नै पर्ने हुन्छ। जसको लागि टोपोग्राफिक म्याप भन्छ नि, हामीले त्यो म्याप बनाएको ठिक छ छैन चेक गर्नु जानु पर्यो। एउटा चाहिँ सर्वे गर्न त जान्नै पर्यो, त्यसपछि त्यो छ नि अब सर्वे नगए पनि त्यो म्याप ठिक छ छैन चेक गर्नु पर्यो। त्यो हिसाबले चाहिँ हामी अब यसको अब्जेक्टिभ्स बुझौँ है। You should have understand the concept of basic surveying. Basic सर्भेइङको concept चाहिँ बुझ्नै पर्यो, यसको प्रिन्सिपल बुझ्नु पर्यो, principle working from whole to part, locating the point, कसरी पोइन्ट लोकेट गर्छ, यो चिज चाहिँ हामीले बेसिक सर्भेको लागि बुझ्नै पर्यो। अब सेकेन्ड पोइन्टमा you should have able to surveying technique and equipment in real life. अब हाम्रो सर्वे टेक्निक भने कस्तो हुन्छ त? हामीले अब काठमाडौँमा 2 आनाको जग्गा, 4 आनाको जग्गा नाप्नु पर्यो। हामीले छ नि त्यो 4 आनाको जग्गा अब त्यो नाप्दाखेरि टोटल स्टेसन नै चाहिन्छ भनेको छैन। त्यसको लो कस्टमा गर्नु पर्यो भने के गर्नु पर्यो त? हामीले टेप मेजरमेन्टबाट पनि हामीले त्यसको एरिया निकाल्न सक्यो, अथवा चेन ट्रायङ्गुलेसनमा हामी पढ्छौँ यसलाई एरिया कसरी मेजर गर्ने भनेर, त्यो प्रोसेस लाएर पनि गर्न सक्छौँ। अब हामीलाई टोपोग्राफिक म्याप नै चाहिएको छ, हामीले टेप गरेर लगेर भएन, टेप र लेभल लगे पनि धेरै टाइम लाग्छ, जसले गर्दा चाहिँ हामीले थेडोलाइट, टोटल स्टेसनहरू यिनीहरू लग्नै पर्छ। रियल लाइफमा अब छ नि कुनै ठाउँमा जाला, अब थेडोलाइट टोटल स्टेसन नपाउनु सक्छ, त्यो कन्डिसनमा हामीले कस्तो चिज युज गर्ने, टेप मात्र छ त्यसलाई हजुर
सर स्लाइड आएको छैन। स्लाइड आएको छैन कि?
स्लाइड आएको छैन, के भयो त?
छैन सर आएको स्लाइड।
चेन्ज भएको छैन सर।
मैले स्लाइड राखेको हो, अहिले आइरहेछ?
बल्ल आयो सर।
आयो।
आयो सर।
आयो है। ए अब्जेक्टिभ चाहिँ पढिरहेको हो मैले, अरू केही देखाएको छैन। अहिले फुल स्क्रिन गर्दा पनि आइरहेछ है?
छ सर।
आएछ है अहिले?
आइरहेछ।
You should have able to capsulize how to use set of tools for the problem solving in an optimal way. कसरी चाहिँ छ नि प्रब्लमहरू सल्भ गर्ने, फिल्डमा विभिन्न प्रब्लमहरू आउन सक्छ, त्यसलाई हामीले ट्रिगोमेट्री लाएर हुन्छ कि के हुन्छ, त्यसलाई चाहिँ प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ। त्यसको लागि सर्वे छ नि सुरुदेखि लास्टसम्म सबै चिज जान्नुपर्ने हुन्छ। विभिन्न प्रब्लम आउँछ, कुनै छ नि टोटल स्टेसन थियोडोलाइटले गर्न नसक्ने चिज यो टेपबाट पनि प्रब्लम सल्भ हुनसक्छ। अब कस्तो ठाउँ हेरेर त्यो हेरेर हुन्छ। You should be able to understand the pitfall so to avoid this. अहिले आइरहेछ?
छ सर।
छ है। यो छ नि यो फिल्डमा आउने जुनसुकै प्रब्लमहरूलाई सल्भ गर्ने चाहिँ यो छ नि अब्जेक्टिभ्समा चाहिँ त्यही छ मेनली। अब त्यसपछि हामीले जियो इन्फर्मेटिक्स भन्छ नि, यो जियो इन्फर्मेटिक्स भने के हो त? जियो भने चाहिँ हामीले चाहिँ छ नि जियो इन्फर्मेसन प्लस म्याटिक तिनवटा शब्द चाहिँ हामीले सर्वेमा चाहिँ बुझ्नै पर्ने हुन्छ। जियो भने anything in the earth slightly below or above ground भन्छ है। जियो भने चाहिँ हाम्रो छ नि पृथ्वीमा भएको जुनसुकै चिज ग्राउन्डको तल होस् या माथि होस् के हो होइन। इन्फर्मेसन भनेपछि what is that, त्यो चिज के हो होइन। म्याट्रिक्स भनेपछि त्यसको मेजरमेन्ट भने मतलब यो छ नि मैले यहाँ चाहिँ एउटा पोइन्ट छ नि, यो ए भन्ने शब्द एउटा वस्तु छ है, त्यसको चाहिँ छ नि हामीले फिल्डमा डाटा लिँदाखेरि के के लग्नु पर्यो त? एउटा छ नि ऊ कोअर्डिनेट सिस्टमबाट लिँदाखेरि यसको एक्स होइन, एक्स वाइ जेड तिनवटा चिज भयो भने यो हामीले बल्ल यसको के हुन्छ लोकेसन फाइन्ड आउट हुन्छ होइन। त्यो चिज चाहिँ यसले भन्छ कि यो जुन जियो इन्फर्मेसन। अनि यो चिज के हो, what is what, यो के हो, यो चिज चाहिँ यो जियो इन्फर्मेसन चाहिँ हामीले चाहिँ डाटा ल्याउनु पर्ने त्यो चिज हो है। नेक्स्टमा चाहिँ हाम्रो अब हिस्ट्रीतिर जाउँ है। हिस्ट्री भने चाहिँ के हो भने पहिला सर्वेको डेभलपमेन्ट कहाँबाट भयो त? पहिला सर्वे छ नि, सर्वे गर्दाखेरि जेनरली मान्छेको ह्युमन बडी नै युज गरेर सर्वेहरू मेजरमेन्ट हुन्थ्यो। जस्तै कि पेसिङ, यो पेसिङ भने चाहिँ हामी सुरुको फर्स्ट प्र्याक्टिकल हामी पेसिङ पनि गर्छौँ। यो पेसिङ भनेपछि हाम्रो नर्मल पाइला हिँड्दाखेरि कति हुन्छ त्यो चिजबाट पनि पहिला पहिला मेजरमेन्ट गर्थ्यो है। पेसिङ यो छ नि, पेसिङमा एउटा यहाँ म देखाउँछु, एउटा हिल टु हिल छ है, यहाँ हिल टु हिल कि टो टु टो कहाँबाट मेजरमेन्ट गर्ने त्यो चाहिँ यो अब पहिलाको पेसिङको एकुरेसीको लागि हिल टु हिल र पेस टु पेस छ नि, टो टु टो यसरी मेजरमेन्ट गर्ने चलन छ। त्यसपछि आएर ह्यान्ड नाली, ह्यान्ड भनेपछि हातले चाहिँ नाप्ने चाहिँ के हो, यो तराईतिर चल्छ के अरे नाली भने मैले त थाहा भएन। एउटा हात भने चाहिँ अहिले पनि पोखरा चितवनतिर गयो भने चलन छ नि जग्गाको कति हात भनेर हो यो हात। पछि स्ट्यान्डर्ड गरेर त्यसलाई चाहिँ 1.5 फिट कति बनायो। अब पहिला त हातले नाप्थ्यो होइन। अर्को चाहिँ के हो भने गेसेस अब अन्दाज गर्ने कति छ भनेर रड, एउटा चाहिँ स्ट्यान्डर्ड रड बनाएर पनि नाप्न सकिन्छ। अब जस्तै पहिला पहिला छ नि टेप र चेन नहुँदा पनि मन्दिरहरू त बनाएकै छ। यो मन्दिरहरू बनाउँदाखेरि केले नाप्यो त? अब स्ट्यान्डर्ड रड बनायो होला, डोरी बनायो होला, त्यो छ नि डोरी बनायो अनि त्यो फेरि त्यो ठ्याक्कै छ नि कर्नरमा चाहिँ पर्पेन्डिकुलर सेपमै बनाइरहेछ त्यो मन्दिरहरू पनि। अब त्यसलाई मिलाउनलाई पनि उनीहरूले त्यस्तै चिज पर्पेन्डिकुलर कसरी बनाउने एउटा फ्रेम बनाएर गऱ्यो होला। त्यो चिज चाहिँ उनीहरूले छ नि पहिला चाहिँ यस्तै स्ट्यान्डर्ड डोरी एउटा चिन्ह लायो यति यति लेन्थको राख्ने भनेर त्यसरी चाहिँ मेजरमेन्ट गरेर छ नि। अब दुईवटा फेस त बराबर गर्नु पर्यो नि, एउटा लेन्थ बराबर गर्नु पर्यो, एउटा चाहिँ ब्रेथमा चाहिँ दुईतिर बराबर हुनु। एउटा रेक्ट्याङ्गल सेपलाई त दुईवटा लेन्थ त बराबर हुनु पर्यो नि अपोजिट डिरेक्सनको हो, त्यो लेन्थ बराबरलाई यिनीहरूले स्ट्यान्डर्ड रड अथवा चाहिँ डोरीहरू युज गर्यो होला। यो नाली यो भयो।
अब त्यसपछि चाहिँ हाम्रो आएर त्यसपछि छ नि यो पेसिङ, पेसबाट नाप्ने, हातबाट नाप्ने, यो रोडबाट नाप्ने, यसमा चाहिँ धेरै इरर आउन थाल्यो। जस्तै कि पेसबाट एउटाले नाप्यो 80 पेस आयो, अर्कोले त्यही जग्गा नाप्दाखेरि त्यही लेन्थ नाप्दाखेरि 120 आयो। यसमा चाहिँ धेरै छ नि इररहरू भएर अब मान्छेले चाहिँ के विकास गर्यो, चेन टेपहरू विकास गर्यो, अनि एङ्गुलर मेजरमेन्टको लागि कम्पास भनेर निकाल्यो। अब यो चेन भने चाहिँ के हो भने, चेन भने पहिला पहिला 2018 सालतिर नापी गर्दाखेरि युज गरेको चिज हो, 18 सालतिर। यो चेन चाहिँ के हो भने यो प्लेन सर्फेसमा चाहिँ नाप्न सजिलो भयो, होरिजेन्टल छ भने यो 30 मिटर, 20 मिटर, 30 मिटर, अनि फिटबाट पनि 100 फिट, 50 फिटको आउँछ। यो अब चेन युज गर्दाखेरि यसमा छ नि, यसमा ह्यान्डल पनि हुन्छ होइन मेजरमेन्ट गर्नलाई। ओ सरी, यसमा ह्यान्डल पनि हुन्छ। अनि त्यसपछि यो छ नि एउटा रिङ चाहिँ यहाँ तिनवटा हुन्छ। यो रिङबाट अर्को रिङको सेन्टरसम्मलाई वान लिङ्क भनिन्छ। यो मेजरमेन्ट युनिट चाहिँ पहिला पहिला यिनीहरूले टेप आउनुभन्दा पहिला यो चेनको विकास गरेको थियो। त्यसपछि मेजरिङ टेपको विकास गर्यो होइन, मेजरिङ टेपको विकास गर्यो। अनि एङ्गुलर मेजरमेन्टको लागि चाहिँ हाम्रो यो कम्पास विकास गर्यो। यो कम्पास भने के हो त? ब्याकै भएन ओके। यसरी देख्दा पनि देख्छ होला नि है?
देख्छ।
देख्छ।
देख्छ है, ठिक छ। यो कम्पास भन्ने चिज त नाम त सुने होला नि कम्पास भन्ने।
सुनेको छ।
यो कम्पास भने के हो भने म्याग्नेटिक सब्सटेन्सलाई होइन, म्याग्नेटलाई फ्रिली सस्पेन्ड गर्दाखेरि के हुन्छ, यसले चाहिँ म्याग्नेटिक नर्थ र म्याग्नेटिक साउथ फर्केर बस्छ, त्यसको रेफरेन्सबाट एङ्गल लिइन्छ यसमा। अब यसको चाहिँ छ नि, यसले एङ्गल लिए पनि के हो, यसमा चाहिँ के हो, इरर चाहिँ के छ, यसको लिस्ट काउन्ट भने नि 30 मिनट मात्र छ कि, जसले गर्दा यो पनि प्रिसाइज भएन। त्यसपछि मान्छेले के विकास गर्न थाल्यो भने त्यसपछि चाहिँ यो थियोडोलाइटहरू यिनीहरू निकाल्यो। अब थियोडोलाइट त निकाल्यो, यसले एङ्गुलर मेजरमेन्ट चाहिँ पर्फेक्टली छ नि 1 सेकेन्ड एकुरेसीसम्म गर्न सक्यो, होरिजेन्टल एङ्गल र भर्टिकल एङ्गल। थियोडोलाइट भनेपछि यसको काम चाहिँ होरिजेन्टल एङ्गल र भर्टिकल एङ्गल निकाल्ने। त्यसपछि यसले डिस्टेन्स निकाल्न एउटा स्ट्याडिया भनेर राखेको छ। स्ट्याडिया भने मतलब यो थियोडोलाइट हेर्दाखेरि यो थियोडोलाइटको छ नि डायफ्राममा चाहिँ, डायफ्रामको गोलोमा चाहिँ यसरी देख्दाखेरि यसले अब्जेक्ट देख्दाखेरि यहाँ सेन्टर यो दुईटा एक्सिस हुन्छ। त्यसपछि यो र यो दुईटा लाइन पनि हुन्छ कि यहाँबाट यो हामीले मेजरमेन्ट गर्ने टेप अथवा स्टाफ भनौँ न, स्टाफ रिडिङ गरेर डिस्टेन्स निकाल्ने। त्यो भने चाहिँ एकदम 10 मिटर नाप्दाखेरि 1 मिटर इरर आउने, त्यसको एकुरेसी चाहिँ धेरै भएन यो थियोडोलाइटबाट। एङ्गुलर एकुरेसी चाहिँ धेरै राम्रो छ, तर के भयो लिनियर मेजरमेन्ट चाहिँ यसको चाहिँ 1:100 आउनलाई पनि गाह्रो भयो। त्यसपछि यो चाहिँ हाम्रो यो जुन यो पुरानो फोटो हो, यो चाहिँ भर्नियर थियोडोलाइट भन्छ। यो चाहिँ हाम्रो माइक्रोमिटर थियोडोलाइट हो है। हामीले युज गर्ने चाहिँ यो हो, फिल्म हामीले क्याम्पसमा युज गर्ने चाहिँ यो हो। त्यसपछि यसबाट नभएर यसमा चाहिँ अब इलेक्ट्रोनिक्स ल्यान्ड सर्वे टेक्निक भनेर यो डिजिटल थियोडोलाइट निकाल्यो। डिजिटल थियोडोलाइट पनि खासै केही उपलब्धि भएन, यो एङ्गल मात्र छ नि सिधै दिने भयो, यसले भर्टिकल एङ्गल र होरिजेन्टल एङ्गल मात्र सिधै दिन्छ। त्यसपछि यसको डिस्टेन्स निकाल्दाखेरि सेम प्रोसेसले अर्को हाम्रो माइक्रोमिटर थियोडोलाइट र भर्नियर थियोडोलाइट जस्तै यसको पनि एङ्गुलरमा धेरै इरर छ है। के भने हो, यसमा पनि लिनियर डिस्टेन्समा चाहिँ धेरै इरर आएपछि यसपछि इडिएम आयो भने टोटल स्टेसन इडिएमआई र टोटल स्टेसन। इडिएमआई भने इलेक्ट्रोनिक्स डिस्टेन्स मिटर है यो, अनि टोटल स्टेसन यो चाहिँ लेटेस्ट हामीले रियल फिल्डमा अहिले चाहिँ हालसालै युज भएको चाहिँ यही हो। अब यो टोटल थियोडोलाइट भनेर चाहिँ फेज आउट भइसक्यो। अब मेजरमेन्ट गर्ने भने के हो, अब यसको चाहिँ के छ भने इडिएम आयो, यसमा चाहिँ यही हो, थियोडोलाइट जस्तै होरिजेन्टल एङ्गल भर्टिकल एङ्गल त्यतिकै एग्रेसिभ हो। यही थियोडोलाइटमा एउटा इडिएम मात्र फिट गरेको, टेलिस्कोपमा जुन छ नि यो टेलिस्कोपमा उसले चाहिँ के फिट गर्यो, यसमा इडिएम फिट गर्यो। इडिएम भन्ने मतलब के हो भने यसले चाहिँ आफै आफै लेजर फ्याल्छ, अनि त्यसपछि त्यो लेजर फर्केर आएर इन्स्ट्रुमेन्टमा एउटा डिभाइस पनि हुन्छ, त्यो लेजर फ्याल्ने डिभाइस एउटा हुन्छ, अनि लेजर फ्यालेको त्यहाँ उसले क्याप्चर गर्ने डिभाइस पनि हुन्छ। त्यसको टाइम क्यालकुलेसनबाट उसले के निकाल्न सक्यो, डिस्टेन्स निकाल्यो, जुन चाहिँ यो डिस्टेन्स चाहिँ 1:10,000 भन्दा माथि आयो। भने मतलब 10,000, 1:10,000 भन्ने चिज के हो त, भने मतलब 10,000 मिटर, 10,000 मिटर भने मतलब 10 किलोमिटर नाप्दाखेरि कति इरर आयो त, 1 मिटर मात्र इरर आयो। त्यति एकुरेसीको यो छ नि इडिएम निकाल्यो। अनि त्यसपछि चाहिँ यो सर्वे चाहिँ यसबाट सर्वे गर्दा चाहिँ इरर धेरै नआउने भएर अहिले हालसालै युज भएको चाहिँ यही छ, जुन चाहिँ ठुल्ठुलो प्रोजेक्टहरूमा अलिक फास्ट पनि काम हुन्छ। यो टोटल स्टेसन आउनुभन्दा अगाडि जुन हामीले काम गर्दाखेरि 10-15 दिन लाग्ने, यो आएपछि लगभग 2-3 दिन, 1-2 दिनमा चाहिँ भ्याउने भइसक्यो। अब यसमा पनि के गर्यो भने पहिला चाहिँ छ नि, यो पहिला यो इन्स्ट्रुमेन्टमा के थियो भने पहिला प्रिजम राखेरै जहाँ ऊ डाँडाको टुप्पोमा मेजरमेन्ट लिनु पऱ्यो भने त्यहाँ चाहिँ प्रिजम लग्नै पऱ्यो डिस्टेन्स एङ्गल लिनलाई, अनि त्यो प्रिजम त्यहाँ डाँडाको टुप्पोमा जानै पऱ्यो। त्यो भएर त्यो पनि अलि टेडियस भएर अहिले के गरेछ भने यो टोटल स्टेसनमा फेरि रेफ्लेक्टर लेस आएछ। भने मतलब उसको अहिले रेफ्लेक्टर लेस पनि 1000 मिटरको छ नि, 1000 मिटरसम्म उसले रेफ्लेक्टर बिना नै कुनै ढुङ्गामा होस् माटोमा होस् उसले चाहिँ हान्न सक्ने, डिस्टेन्स नाप्न सक्ने त्यस्तो खालको इन्स्ट्रुमेन्ट आएछ है पछि आएर। यो अहिले लेटेस्ट आएर चाहिँ रेफ्लेक्टर लेस हो, जसले गर्दा चाहिँ मान्छे चाहिँ रेफ्लेक्टर समात्ने मान्छे चाहिँ डाँडा काँडा पानी भएतिर जानु परेन। अब यस्तै यस्तै प्रब्लम यो छ नि पछि आएर अब कुनै पनि फिल्डमा छ नि, यो हामीले जति पनि अहिलेसम्मको सर्वे अगाडिको सर्वे हेरेको थियो नि, त्यो भने चाहिँ कुनै पनि फिल्डमा जानै पर्ने। अब मान्छे नगइकन सर्वे गर्ने कसरी त, त्यो त्यहाँ छ नि ल्यान्ड चाहिँ पुरै फ्लडेड हुनसक्छ। त्यो कन्डिसनमा चाहिँ यिनीहरूले के गर्यो भने यो छ नि क्यामेरा युज गरेर पनि सर्वे गर्न थाल्यो। यो जुन यो अहिले देखिरहेको छ यो परेवा जस्तो, यो परेवालाई क्यामेरा झुन्ड्याएर यिनीहरूले फोटो खिच्यो। यो चाहिँ सेकेन्ड वर्ल्ड वार र फर्स्ट वर्ल्ड वारमा यिनीहरूले के गर्यो भने यो चिज चाहिँ छ नि उनीहरूले जासुसी गर्नलाई विदेशीको एरियामा पठाउनलाई यो क्यामेरा झुन्ड्याएर पऱ्यो। अब यो भने चाहिँ एउटा सर्वे त गर्यो तर एउटा क्लिक मात्र फोटो खिचेर आउने भयो। अब त्यसपछि त्यसलाई नै डेभलप गरेर अहिले के गर्यो भने यो फोटोग्रामेट्री भन्छ। यसमा चाहिँ के गर्यो भने यो छ नि प्लेनबाट ठुल्ठुलो महँगो महँगो क्यामेरा $1000 यति पर्ने, लाखौँ डलर पर्ने क्यामेरा प्लेनमा फिट गर्छ। अनि त्यसपछि यो छ नि भ्यू गर्दै जान्छ। यसरी यसरी छ नि फोटो खिच्दै जाने हो, सर्टेन 60% 80% ओभरल्याप गरेर जाने हो। अनि यो ओभरल्याप भएको चाहिँ छ नि जुटाएर हेर्दा चाहिँ दुइटालाई ओभरल्याप गर्दाखेरि चाहिँ हामीलाई स्टेरियो एरियल फोटो भन्छ, जसले चाहिँ यसमा चाहिँ 3 डाइमेन्सन फिगर आउँछ, जुन चाहिँ माथि उठेको तल उठेको त्यस्तो चाहिँ देखिने रहेछ। यो चाहिँ के हो, एरियल फोटोग्रामेट्री पछि पहिले विकास भयो हो। यो जुन हाम्रो टोटल स्टेसन आउनुभन्दा पहिले विकास भयो हो।
तर यसको चाहिँ एकुरेसी चाहिँ त्यति छैन है। त्यसपछि आयो रिमोट सेन्सिङ है। रिमोट सेन्सिङ भने पनि छ नि, के भने फर्स्टमा चाहिँ यो रिमोट सेन्सिङ भने चाहिँ सेटेलाइटबाट चाहिँ गर्ने चिज हो। हामीले मोबाइलहरू युज गर्छ नि, मोबाइल पनि कुनै पनि ठाउँमा पुग्न साथ हामीलाई ठ्याक्क लोकेसन दिन्छ है। त्यो लोकेसन दिएको केले त? यो सबै यो जिपिएस चाहिँ जिपिएस माध्यमबाट दिएको होइन। जिपिएस भनेपछि हामीलाई थाहा छ जिपिएस चाहिँ कहिले अब सेटेलाइट लन्च कहिले गर्छ यो जिपिएसको लागि, जुन चाहिँ अब स्पुत्निक सेटेलाइट भने चाहिँ रसियाले 1957मा लन्च गर्यो, तर त्यो हामीलाई पब्लिकहरूलाई दिएन। त्यसपछि आएर युएसएले चाहिँ ल्यान्डसेट सेटेलाइट चाहिँ 1972मा उसले चाहिँ कमर्सियल्ली दिएको हो। त्यसपछि चाहिँ 1973तिर चाहिँ अमेरिकन एयरफोर्सहरूले चाहिँ पब्लिकलाई पनि डाटा दिन थाल्यो हो। त्यो हामीलाई जति पनि डाटा आउँछ, अब यो छ नि यो नेभिगेसन सिस्टम, जिपिएसलाई नेभिगेसन सिस्टम भन्छ। नेभिगेसन सिस्टमबाट जति पनि डाटा आउँछ नि त्यो सबै हामीलाई प्रोभाइड गरेर भने युएसएले मात्र बेच्छ। त्यसको लागि अब India, China, Russia, American, European Union यिनीहरूसँग पनि थुप्रै सेटेलाइट छ, तर उनीहरूको डाटा चाहिँ हामीलाई छैन। अब यो छ नि, यो चाहिँ हामीलाई भन्दा पनि उनीहरूलाई नै बेसिकली फोकस गरेर बनाएको हुनाले हाई एकुरेसी चाहिँ उनीहरूलाई लिने। यो वार टाइममा चाहिँ उनीहरूले जिपिएस पनि बिगारिदिने रहेछ कि, वार भयो बेला जिपिएस बिगार्न सक्ने रहेछ। अब यो जिपिएसले कसरी डाटा दिन्छ त है, एकचोटि हेरौँ है। यो जिपिएस छ नि, हामीले ग्लोबल पोजिसन सिस्टम भन्छ नि जिपिएस, यो चाहिँ 24वटा सेटेलाइट चाहिँ मिनिमम छोडेको हुनुपर्ने रहेछ। यसमा चाहिँ 6 हाम्रो सेटेलाइटको लागि 6वटा अर्बिट चाहिँ पृथ्वीलाई घेरेर 6वटा अर्बिट चाहिँ उनीहरूले घुमाइराख्ने रहेछ। 6वटा अर्बिटमा मिनिमम एउटा अर्बिटमा 4वटा सेटेलाइट चाहिँ हुनै पर्यो भने मतलब उनीहरूले 24वटा पहिला पठाएर रहेछ युएसएले, 24वटा। अहिले त 33वटा कि 33 कि कतिवटा छ भन्छ, त्योभन्दा बढी होला। अनि जिपिएस हामीले युज गर्ने जिपिएस एकचोटि देखाउँ है। जिपिएस यो हो है, हाम्रो मोबाइलमा पनि हुन्छ अहिले जिपिएस सिस्टम। अहिले यो चाहिँ ग्रामीण कम्पनीको हाम्रो बजारमा पाउने जिपिएस चाहिँ यो हो। यो जिपिएस युज गरेर हामीले कुनै पनि ठाउँमा जहाँ चाहिँ छ नि ओपन स्काईमा बसेर कोठाभित्र देखाउँदैन, यसले ओपन स्काईमा चाहिँ यसको एकुरेसी कति छ, 4 मिटर 3 मिटर त्यति एकुरेसीको हामीलाई चाहिँ यसले चाहिँ कोअर्डिनेट चाहिँ दिन्छ XYZ। अब यसको लागि उसले चाहिँ के गर्छ भनेपछि यहाँ छ नि, उसले हामी कुनै पनि संसारमा कुनै पनि ठाउँमा गयो भने त्यो जिपिएस राख्न साथ उसले के गर्छ, एटलिस्ट 4वटा सेटेलाइट चाहिँ उसले भेटाउनै पर्यो। 3वटा सेटेलाइटले उसले के गर्छ, 3वटा सेटेलाइटले उसले एक्स र वाइ पत्लाउनलाई काम गर्छ। अनि त्यसपछि बाँकी एउटा सेटेलाइटले उसले इलिभेसन कति छ भनेर निकाल्नलाई एटलिस्ट 4वटा सेटेलाइट भेटायो भने यसले चाहिँ के दिने भयो, हामीलाई पोजिसन दिने भयो। अनि त्यसपछि त्यो पोजिसन चाहिँ कस्तो हुन्छ भने जति धेरै सेटेलाइटहरू देखायो त्यसमा 14-18वटासम्म सेटेलाइट लिङ्क गर्ने हुन्छ। जति धेरै सेटेलाइट देखायो त्यो हामीलाई दिएको XYZ त्यति एक्ज्याक्ट चाहिँ आउँछ है। 4वटा भन्दा बढी जति देखायो त्यति एक्ज्याक्ट चाहिँ आउँछ यो जिपिएस। अब यो ग्लोबल पोजिसन सिस्टममा हामीले एउटा कुरो बुझ्नुपर्छ, त्यसमा चाहिँ हामीलाई दिँदाखेरि यो R44 र R45 भन्ने दुईटा जोन रहेछ कि हाम्रो। यो यहाँ देखिरहेछ नि, आर लेखिरहेछ है, आर नेपाल कहाँ कहाँ पर्छ त, R44 र R45। यो R44 र R45 भने हाम्रो स्ट्रिङमा मात्र लेखिरहेको हुन्छ है, स्ट्रिङमा मात्र लेखिरहेको हुन्छ, स्ट्रिङमा लेखिरहेको हुन्छ। अनि नर्थिङ भने चाहिँ हाम्रो रेफरेन्स भने चाहिँ इक्वेटरबाट लिन्छ है यसको जिपिएसको। यो छ नि, हामीले कुनै पनि ठाउँमा एक्ज्याक्ट लोकेसन निकाल्नलाई चाहिँ हामीले यो 3वटा पोइन्ट चाहिँ सेट गर्नु पर्यो है। हामी काठमाडौँमा छौँ भनेपछि हामीले स्टिङमा 84 डिग्री राखे पुग्छ।
इस्टिङमा 84 डिग्री राखे पुग्छ। जिपिएसमा सेटिङ गर्दाखेरि के गर्नु पर्यो? इस्टिङमा 84 डिग्री राख्नु पर्यो। हामी पश्चिमतिर गएछौँ भने 87 डिग्री राख्नु पर्यो सेटिङमा। हामी पूर्वतिर गयो भने 87 डिग्री राख्नु पर्यो। पश्चिमतिर गयो भने कति राख्नु पर्यो? सुदूरपश्चिमतिर 81 डिग्री राख्नु पर्यो। इस्टिङमा सेटिङ गर्ने यो चिज चाहिँ थाहा पाउनु पर्यो है। युटिएम जोनमा यो सेटिङमा चाहिँ आउँछ त्यो चिज चाहिँ। अब यो हाम्रो छ नि, हामीले अब अलिकति यो पनि बुझौँ है। फल्स इस्टिङ हामीलाई छ नि, नर्थिङमा कुनै प्रब्लम छैन। नर्थिङ भने यो लाइन हो है, यो देखिरहेछ? हेलो,
देखिरहेछ।
यो छ नि इक्वेटर लाइन भने यो हो है, जेरो लेखिरहेछ नि यो लाइन, यो लेखे पनि हुन्छ नि, यो लाइन है, यो लाइन, यो लाइनबाट त हामी माथि छौँ नि होइन। माथि भएको कारणले यसमा चाहिँ के हो, पोजिटिभ भ्यालु नै भयो, पोजिटिभ। हामी नर्थतिर भएको पोजिटिभ। यदि साउथतिर भएछ भने नेगेटिभ भयो भने उनीहरूको फल्स नर्थिङ भनेर एउटा भ्यालु जिपिएसमा राख्नुपर्ने हुन्छ। हाम्रो चाहिँ जेनरली छ नि, हाम्रो चाहिँ यो छ नि, हाम्रो यो प्राइम मेरिडियन भने यहाँ भए पनि हामी 90 डिग्री चाहिँ लगभग कति डिग्री यहाँ छ नि, 90 डिग्री चाहिँ के छ, 90 डिग्रीको नजिक नजिक होला कि यो लाइनतिर है। योभन्दा कता आएछ त हामी, यो इस्टतिर आएछ होइन, यो प्राइम लाइनभन्दा वेस्टतिर आएछ नि। वेस्टतिर आएको भनेको मतलब के हो भने हाम्रो स्मल ट्रु यहाँ लेखिरहेको छ the true easting approximately यति छ है। यो हाम्रो भ्यालु त माइनसमा आउने भयो यहाँ, के यहाँ नजिक भएकोले यो माइनसमा आउने भएकोले हामीले चाहिँ के गर्छौँ भने 5 लाख चाहिँ यो के गर्ने पहिल्यै एड गरेर हुन्छ है जिपिएसमा सेटिङमा। इस्टिङमा चाहिँ के गर्छौँ, 5 लाख एड गरेपछि हाम्रो चाहिँ के भयो, अब फल्स इस्टिङ भनेर चाहिँ 1,60,000। यो चाहिँ छ नि, यो चाहिँ जिपिएसमा सेट गरेपछि हामीलाई चाहिँ एक्ज्याक्ट कोअर्डिनेट चाहिँ हामीलाई यहाँ आउँछ है। हाम्रो सर्वे डिपार्टमेन्टले यसरी सेट गरिरहेछ, यो चाहिँ बुझ्नुपर्छ। हामी जहिले पनि जिपिएस लगेर फ्याक्ट छ नि विदेशीको सेटिङमा ठ्याक्क लिएर डाटा आउँदैन। हामीले चाहिँ जहिले पनि के गर्नु पर्यो, यो सेटिङ चाहिँ गर्नै पर्ने हुन्छ जिपिएसले पनि। नर्थिङमा सेटिङ गर्नु परेन होइन। इस्टिङमा चाहिँ के गर्नु पर्यो त, इस्टिङमा चाहिँ 5 लाख चाहिँ एड गर्नै पर्यो। यसले नेगेटिभ भ्यालु भने कहिले पनि दिँदैन कि जिपिएसले, त्यो चाहिँ बुझौँ है। अब त्यसपछि छ नि जिपिएस भने चिज चाहिँ 3-4 मिटर एकुरेसीको, हामीलाई सानोतिनो काममा छ नि ग्लोब ठ्याक्क पोजिसन नचाहेको, जस्तै कि कुनै ठाउँमा एउटा छ नि घर बनाउनु पर्यो, त्यसको पोजिसन चाहियो भने हामीले जिपिएसबाट लगे हुन्छ। तर हामीलाई एक्ज्याक्ट ठुलो ठुलो प्रोजेक्टहरू जस्तै कि अब यहाँ 20-30 तल्लाको टावर बनाउनु पर्यो, त्यो भयो भने यो चाहिँ के हो भने एक्ज्याक्ट पोजिसन चाहिन्छ। त्यो पोजिसनको लागि चाहिँ हामीले चाहिँ के गर्ने भने यो सर्वे डिपार्टमेन्ट लगेको कि पोइन्टहरूबाट ट्रान्सफर गर्नु पर्यो कि चाहिँ यो डिजिपिएस भनेर डिफ्रेन्सियल ग्लोबल पोजिसन सिस्टम है, यो चाहिँ छ नि, यो चाहिँ अहिले स्टेसन राख्नलाई चाहिँ नयाँ टेक्नोलोजी आएको यो डिजिपिएस। यो महँगो पनि छ, हाम्रो क्याम्पसमा पनि छैन। यो लगभग 30-40 लाख पर्छ यो इन्स्ट्रुमेन्ट। यसमा चाहिँ यो लेफ्टमा देखेको छ नि, एकछिन हेरौँ है, यो लेफ्टमा देखेको यो डिजिपिएस यो रिसिभर भयो होइन, जुन चाहिँ स्टेसनमा बस्छ। अनि त्यसपछि अर्को चाहिँ यो यसले यसलाई लिङ्क गरेर स्टेसनहरू राख्न यहाँ चाहिँ छ नि सबै रिसिभरहरू यहाँ छ होइन। यो एन्टिना यहाँ राखिन्छ, त्यसपछि यहाँ सेन्टर मार्क पनि हुन्छ। अनि यो त्यसपछि चाहिँ यहाँ बसेर हामीले टोटल स्टेसनहरू चलाएर सर्वे गर्न सकिन्छ है डिजिपिएस। ठ्याक्कै ग्लोबल पोजिसन हाम्रो सर्वे डिपार्टमेन्टको पोइन्ट स्टेसन कोअर्डिनेट ठ्याक्कै चाहियो भने चाहिँ हामीले डिजिपिएसहरू यिनीहरू युज गर्नै पर्यो यो पछि सर्वे गर्दाखेरि। यो चाहिँ के भयो डिजिपिएस है। यो हामी प्र्याक्टिकलमा हाम्रोमा छैन, यो देखाइदिएको मात्र डिजिपिएस।
यो चाहिँ अब लेटेस्ट सर्वे आएको ड्रोन सर्वे है। ड्रोन पनि एरियल फोटोग्रामेट्री, अघि प्लेनले खिचे देखायो नि, अहिले सस्तोमा चाहिँ के हो भने यहाँ पनि काठमाडौँतिर पनि यस्तो छ नि, नेपालतिर पनि यो सर्वे गर्नेहरू चाहिँ पाइसक्यो, ड्रोन सर्वे भनेर गर्छ। यसको काम पनि त्यही हो, यो फोटो ओभरल्याप गरेर 3D map बनाउने हो। तर यसको एकुरेसी चाहिँ अलि धेरै भएन है। यो ड्रोन सर्वे भने यो हो। यो चाहिँ हाम्रो सर्वे इन्स्ट्रुमेन्टहरू अब कुन कुन छ भन्ने लेटेस्ट इन्स्ट्रुमेन्ट यिनीहरू देखाएको हो। हेलो,
हजुर सर, सकिया हो र?
यो इन्ट्रोडक्सन सकेको, यो हिस्ट्री छ नि, हिस्ट्री सकेको। हामी सुरु गर्ने भए लिनियर त्यो चेन ट्रायङ्गुलेसन मैले पढाउने हो, त्यहाँबाट सुरु गरौँ। यसमा केही क्वेसन छ भने सोधौँ न।
यति गरौँ सर आज होइन?
यसमा केही क्वेसन छ भने यो छ नि इन्स्ट्रुमेन्टहरूको। मैले जुन
सर यसको प्र्याक्टिकल हामीले गरिन्छ होइन कलेज आएपछि?
हजुर,
हामी के कलेज आइपुगेपछि के यसको प्र्याक्टिकलहरू गरिन्छ होला नि है?
अब पहिला पनि त्यसरी नै गरेको हो। पहिला पनि के गर्यो भने अनलाइन पढ्यो पढ्यो, एक महिना चाहिँ हामीले प्र्याक्टिकल टाइम राखेर अनि त्यही बेला जाँच लिएर सकाइदिएको हो होइन। अब यसपालि पनि त्यही होला जस्तो, एक महिना त टाइम हुन्छ। अब हाम्रो जाँच त बाँकी छैन है। जाँच भने कसको रोकेको?
हाम्रो त सकियो।
छैन, डब्लुआरसीको।
पश्चिमाञ्चलको मात्र।
उनीहरूको जाँच पनि गर्नै बाँकी छ नि। अब कहिले गर्छ? उनीहरूले गर्दा पनि हामी ढिलो हुने भयो कि अलिकति।
उनीहरूको नि अनलाइन भइरह अहिले त।
अनलाइन त सबैको हुन्छ, तर अनलाइन भएर के गर्ने, उनीहरूको एक्जामै बाँकी छ नि।
इक्जाम त भएन नि।
हाम्रो पनि 14 र 15 गतेको बाँकी होला नि।
एक्जाम दुई तिनवटा रोक्यो होला।
हाम्रो पनि रोकेछ कि, हाम्रो पनि ब्यागहरू रोकेछ कि दुई तिनवटा। अस्ति लकडाउन गऱ्यो नि,
ए हो।
ए लकडाउन त गरेछ नि, जे होस् एक्जाम बन्द गर भनेर भनेको छ नि क्याम्पस त्यो बेला।
हो हो।
टियुले भनेपछि रोक्यो।
त्यो भनेपछि रोकेछ। सर्वेलाई अलि इन्ट्रेस्ट दिएर पढ्ने। यो सर्वे चाहिँ छ नि हाम्रो अब 3 सेमेस्टर पढ्ने हो, त्यसपछि हामी पछि गएर रियल फिल्डमा एप्लाई गर्ने। प्रोजेक्ट गर्दाखेरि छ नि, म रोडको प्रोजेक्ट गर्छु भनेपछि आफै छ नि रियल फिल्डमा गरेर डाटा ल्याएर त्यो गर्न पाइन्छ। हाइड्रो पावर गर्ने भए त्यो पनि गर्न सकिन्छ होइन। अब कुनै पनि अब छ नि मास्टर प्लान गर्ने भए त्यहाँको एरियाको छ नि म्यापिङ गर्न सकिन्छ आफैले। त्यो भएर यो सर्वे चाहिँ अलि सबै फिल्डलाई चाहिँ आवश्यक भएर यसलाई चाहिँ सेकेन्ड इयरमै राखेको हो होइन। त्यो चाहिँ बुझ्नु पर्यो, सर्वेलाई अलि इन्ट्रेस्ट दिने होइन। अब धेरै पढ्न त भ्याउँदैन, हामीसँग आधी घन्टा त टाइम छ के अरे होइन। एकचोटि
45।
साउन्ड कस्तो आइरहेछ? ठिकै छ होइन? डिस्टर्ब त भएन है?
भएन त, ठिकै छ।
यति नै गर्ने हो क्या सर?
अलिकति पछि पढ्ने चाहिँ जाउँ है। मैले अघि भन्न खोजेको चिज यहाँ पनि छ, एकछिन है, म फेरि एकछिन सेयर गर्छु है। सेयर भइरहेछ र छैन है? डेस्कटप सेयरिङ भइरहेछ?
छैन सर।
छैन है। अब हामी नेक्स्टमा पढ्ने भने चाहिँ छ नि चेन सर्वे हो होइन। चेन सर्वे भने अब भन्ने मात्र चेन सर्वे, चेन भने त अब फेज आउटै भइसक्यो, किन्न पनि पाउँदैन बजारमा होइन। जुन चाहिँ पहिला पहिला छ नि, टेपभन्दा पहिला चाहिँ चेन निकालेको हो। अब चेन सर्वेबारे चाहिँ हामी अर्को च्याप्टरमा चाहिँ पढ्छु होइन। अलिकति बस्ने भए चेन सर्वेको अलिकति भनिदिन्छु है म। हामीले छ नि what is chain survey भनेर लेख्ने क्वेसन छ है। Chain survey is the type of surveying in which only linear measurement are taken in the field. भने मतलब चेन सर्वेमा के हुन्छ, लिनियर मेजरमेन्ट, यसमा एङ्गुलर मेजरमेन्टहरू लिँदैन। This type of survey is done for survey of small extent to describe the boundary of plot of land to locate the existing features on them. यो चाहिँ के हो त, सानो सानो एरियालाई मात्रै युज हुन्छ। भने मतलब एक दुई रोपनीको जग्गा होइन, हाम्रो क्याम्पस जस्तो ठाउँ भने मतलब क्याम्पसको पनि सर्टेन पोर्सनमा मात्रै यो चेन सर्वे गर्न मिलिन्छ, ठुलो एरियालाई यो चेन सर्वे गर्न सकिँदैन। It is method of surveying in which the area is divided into number of triangles and the side of the various triangle are measured directly in the field with the chain or a tape and no angular measurement are taken. यसमा चाहिँ के हुन्छ भने हामीले जग्गा नापेको कहीँ देखेछ? टेपले जग्गा नापेको कसैले देखेछ?
नापेको पनि छु सर।
नापेको छ होइन। त्यसमा चाहिँ के गर्छु त, हामीले ट्रायङ्गल ट्रायङ्गल बनाएर नाप्छौँ होइन। खोइ त बोल्न लागेको चिज बोल्दैन।
हो सर।
ट्रायङ्गल ट्रायङ्गल बनाएर नाप्छ नि, यो छ नि वेल कन्डिसन ट्रायङ्गल बनाउनु पर्यो होइन। त्यसरी चाहिँ यो चेन सर्वेको प्रिन्सिपल भने नि के हो त, ट्रायङ्गुलेसन हो है। भने मतलब चेनले होस् या टेपले होस्, हामी चाहिँ के गर्छौँ, कुनै पनि एरिया हुन्छ नि हाम्रो प्लट अफ लाइन, प्लट अफ लाइनलाई चाहिँ हामी के गर्छौँ, हामीले एरियालाई ट्रायङ्गल ट्रायङ्गल बनाएर यसरी चाहिँ मेजरमेन्ट गर्नुपर्छ। यो म देखाइदिन्छु है, यो के स्लाइडमा चलाउनु गाह्रो छ। यो एउटा देखाइदियो है। यसमा छ नि, यसमा ABCDE भनेर चाहिँ एउटा बाउन्ड्री हो होइन। यसलाई मेजरमेन्ट गर्दाखेरि उसले के गर्यो, हेलो के हो, यसमा चाहिँ के गर्यो भने डेस्कटप सेयरिङ भइरहेछ है।
हेलो?
छ सर।
छ सर।
यसमा ABCDE यो सेपको छ नि, यो सेपको छ नि जग्गा छ होइन, यहाँ छ नि यसरी। अब यसलाई चाहिँ मेजरमेन्ट गर्दा उसले कसरी गर्यो त, यहाँ एउटा ट्रायङ्गल बनायो, ए र डी जोडिदियो होइन, यहाँ एउटा ट्रायङ्गल बन्यो, त्यसपछि सेकेन्ड ट्रायङ्गल यहाँ बन्यो, थर्ड ट्रायङ्गल यहाँ बन्यो। अनि हामीले यो छ नि एरियाको फर्मुला के हो, यस भने A plus B plus C divide by 2 भयो। त्यसपछि एरियाको फर्मुला के हो, ट्रायङ्गल फर्मुला लगाएर हामीले एरिया निकाल्न सके होइन, ठिक छ। यसरी चाहिँ निकाल्ने हो यो एरिया निकाल्दाखेरि। The principle of chain survey is to divide the area into the number of triangles of suitable side. Suitable side मा यसलाई चाहिँ छ नि नम्बर अफ ट्रायङ्गललाई सुइटेबल साइडमा डिस्ट्रिब्युट गर्नु पर्यो। Principle of chain survey is chain triangulation. Principle of survey is chain triangulation होइन। चेन ट्रायङ्गुलेसन अघि भने जस्तै ट्रायङ्गल ट्रायङ्गल बनाउनु। As a triangle is only simple plane, as a triangle is only simple plane of geometric figure which can be plotted from the length of the three side even if the triangle are not known. Triangle चाहिँ हामीले के गर्छु, दुईटा पोइन्ट एउटा ड्र गर्यो भने सर्टेन नापेको छ नि, त्यो दुईटा साइजलाई स्केलमा ढालेर यो दुईटा पोइन्ट ए र बी भन्ने सीलाई लोकेट गर्नलाई छ नि, यो र यो छ नि, यहाँबाट नापेकोबाट एउटा आर्क बनायो, यहाँबाट नापेको त्यो लेन्थलाई पनि आर्क बनायो भने यो क्रस भएको पोइन्ट चाहिँ के भयो, सी भयो होइन। ट्रायङ्गल एउटा बन्छ नि। यो भने चाहिँ सिम्पल साइड हो। यसमा चाहिँ एङ्गल मेजरमेन्टहरू ज्योमेट्रिक फिगर पनि सिम्पल छ, एङ्गल मेजरमेन्टहरू पनि चाहिँदैन, त्यही चिज भन्नु खोजेको हो। The network of triangle triangulation is prefer to the chain survey. Network of triangle triangulation चाहिँ कहाँ चेन सर्वे गर्दा प्रिफर गर्दा। If the area to be survey is triangular in shape and if the length and the sequence of its three sides are recorded, the plane of the area can be easily drawn. यही चिज भन्यो हो हामीले चाहिँ ट्रायङ्गल चाहिँ के हो बनाउन सकिन्छ। अब हामी नेक्स्ट च्याप्टरमा यही छ नि चेन ट्रायङ्गुलेसन बारे अलि पढ्छु होइन। चेन ट्रायङ्गुलेसन सबैले एकचोटि किताब पनि हेरे हुन्छ होइन। यसमा चाहिँ चेन ट्रायङ्गुलेसनमा त्यति न्युमेरिकलहरू पनि छैन जस्तो छ। यो चाहिँ पढ्छौँ हामी, प्र्याक्टिकल गर्नुपर्ने हो यसको होइन। अब प्र्याक्टिकलको पनि फिल्ड बुकहरूको कन्सेप्ट यो छ नि, फिल्डमा कसरी एप्लाई गर्ने, कसरी सर्वेको स्टार्टिङ चाहिँ यहाँबाट हुन्छ है, चेन ट्रायङ्गुलेसनबाट। हामी दुईवटा प्र्याक्टिकल सकेपछि चेन ट्रायङ्गुलेसन गर्छौँ है। ल को को छ यो हाजिर त गर्नु पर्दैन होला होइन। कतिजना पुग्यो, गयो क्या हो?
41 छ सर।
छ सर, छ।
यहाँ 38 देखाइरहेको छ, के भयो त?
प्रेजेन्टरमा होला।
एटेन्डिजमा पनि छ नि त नि।
तल एटेन्डिजमा 3 जना छ भनेपछि 40 जना।
कसो एटेन्डेन्स भने यहाँ तल छ र? यो के किन यसरी आएको? एटेन्डेन्स भनेको के हो?
तपाईँले बनाउनु मिल्छ क्या त्यो, हामी सबलाई एटेन्डिज बनाइदिने भने ठ्याक्क हामी कतिजना छौँ थाहा हुन्छ।
ए ल ल, हाजिर त पहिले पछि इनसाइडबाट पनि आउँछ होला। ल केही छ भनौँ प्रब्लम क्लासको बारेमा के के छ?
छैन सर।
के छ भने भनौँ। भोलि पनि तिमीहरूको क्लासै छैन जस्तो होइन। एउटा म्याथ एउटा मात्र हुने देखियो। अब बिस्तारै बिस्तारै छ नि सरहरूले उता उता पनि लिन थाल्छ है। यो खाली छ नि प्र्याक्टिकल भएको ठाउँमा, त्यहाँ त्यहाँ पनि लिन्छ होला। अब भोलि एउटा क्लास हुन्छ।
भोलि आरबिसी पनि त छ नि।
जियोलोजी त क्लास भइरहेछ, जियोलोजी क्लास भइरहेछ म्याडमको?
आरबिसी सरको भएको छैन।
भएको छैन,
छैन, पर्सि।
भोलि पर्सि छ। त्यही एउटा मात्रै क्लास रहेछ पर्सि पनि। अनि फ्राइडे त प्र्याक्टिकल भइहाल्यो, पुरै खाली छ होइन।
हजुर।
त्यही सर, बिहानै क्लास छ क्या हाम्रो भोलि पर्सि 7 बजेबाट।
बिहान बिहान मिला हो कि सर?
2 दिन लगातार छ जस्तो लाग्यो, 7 बजे।
ए हाम्रो फ्लुइड मेकानिक्सको
आरबिसी सर।
अँ।
हजुर सर।
ठिक छ। बिहान त फ्रेसमा यो फ्लुइडमा धेरै ब्याक लाएर क्याल भइसक्यो। बिहानै पढ, अलिक बुझ्ने गरी प्र्याक्टिस पनि राम्रोसँग गर। पहिलादेखि फ्लुइडमा ब्याक लाएर हैरान हुन्छ केटाहरू है।
सर, हप्तामा 6 घन्टा बनाएको छ क्या हप्तामा।
हस् सर।
त्यो प्र्याक्टिस पनि गर्नु पऱ्यो क्या, फ्लुइडको पढेर मात्र पुगेन। यो सबभन्दा ब्याक लाग्ने नै फ्लुइड भयो। अरू सब्जेक्ट भने त त्यति गाह्रो छैन यसमा। अब हामीलाई गाह्रो भने म्याथै होला। अनि एउटा डाइनामिक्स छ है, एप्लाइड डाइनामिक्स। यो अलिक कन्सेप्ट बुझ्यो भने राम्रै हुन्छ, नत्र गाह्रै छ। अरू चाहिँ अब strength of material, civil engineering material भन्ने चिज गाह्रो होइन। हाम्रो सर्वे भन्ने चिज पनि त्यति गाह्रो छैन, प्र्याक्टिकलले नै कभर गर्छ यो। प्र्याक्टिकल गरेपछि अलिअलि बुझ्ने पनि हुन्छ। ल आजलाई यति गरौँ त।
हस् सर।
सर, यो स्लाइड पठाइदिनुहुन्छ होला नि?
हजुर बुझेन?
स्लाइड के?
स्लाइड के?
यो सर
त्यो स्लाइड पठाइदिनु।
पठाइदिनुहुन्छ होला नि भने कि फाइल्समा?
स्लाइड पठाउनु।